म ढिलो नगरिकन विजय हितानज्यूलाई चाहिँ यो संरक्षण साहित्यको बारेमा, खास गरी उहाँ इको पोएट्रीको अभियानमा लागिरहनु भएको छ, समयलाई पनि ख्याल गर्दै संक्षेपमा चाहिँ आफ्नो अनुभवहरू राखिदिनु हुन अनुरोध गर्छु र समय रहेछ भने एउटा दुईटा प्रश्नलाई हामी चाहिँ मौका दिउँला, होइन भने समयलाई हेरेर गरौँला। विजयजी।
हस्, धन्यवाद ऋषि सर। अनि अब मलाई अहिले आएर के फिल भयो भने म बल्ल प्लेटफर्म के यो इको राइटिङको प्लेटफर्ममा आइसकेको रहेछु जस्तो लाग्यो। अब 2009 सालदेखि बेलायतमा म एक्लै दौडिरहेको थिएँ अनि 2016 सालदेखि बेलायतका साहित्यकार साथीहरूसँग सहकार्य गर्दै हामीले के अरे वातावरण दिवसलाई पारेर वातावरण साहित्य गोष्ठी गर्दै आइरहेछौँ। अब अस्तिसम्म आएर छैठौँ वातावरण साहित्य गोष्ठी हामीले सम्पन्न गऱ्यौँ। दुईचोटि भयो अन्तर्राष्ट्रिय स्तरमा। सायद त्यसैको एउटा के भन्छ आवाजले होला आज मलाई जो प्लेटफर्म दिनुभयो ऋषि सरले बोलाएर, त्यसको लागि सबभन्दा पहिला हिमाली संरक्षण समूहका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हिमाली संरक्षण समूह अब कति 23-24 वर्ष अगाडि जमिसकेका रहेछ। अनि यो संरक्षण कविता आन्दोलनको बारेमा त मैले योभन्दा अगाडि सुनिसकेका थिएँ। हाम्रो भट्टराई सर, गोविन्दराज भट्टराई सरको उत्तर आधुनिक विमर्शमा नै उहाँले भन्नुभएको छ, अब यो संरक्षण कविताको के भन्छ सुरुवात गर्ने सरू भक्त दाजु हुनुहुन्छ भनेर त्यहाँ व्याख्या गर्नुभएको छ। त्यहाँबाट उहाँ मैले सुनेको। तर हिजो अस्ति एक दुई हप्ता अगाडि मात्रै बल्ल यो हिमाली संरक्षण समूह त्यति बेलादेखि नै यो इको राइटिङमा काम गरिरहेछ भनेर सुन्दाखेरि एकदमै गौरव लागेर अनि यो कार्यक्रममा अरू कार्यक्रमहरूलाई छोडेर चाहिँ म आएको छु। यो म एउटा कस्तो भने एउटा प्लेटफर्ममा आएको रहेछु। अब यो संस्थाको लागि मैले के गर्नुपर्छ, मलाई अब यो मेम्बरसिप यताउता केही छ भने पनि आजैबाट बनाइहाल्नुहोस् है। अनि मलाई पनि आजदेखि तपाईँहरूको यो समूहको अभिन्न अङ्ग सम्झेर मलाई अगाडि लग्नुहोस् भनेर चाहिँ म पहिला सुरु अनुरोध गर्न चाहन्छु। त्यसपछि अब आज यो इको राइटिङको कुरा गर्दाखेरि मैले यो स्वच्छन्द सुसेली 2 भन्ने कविता सङ्ग्रह छ, हिजो अस्ति मैले सम्पादन गरेको 80वटा कविताहरू छन्। यसैलाई रिफर गरेर म चाहिँ के मात्रै भन्न चाहन्छु भन्दाखेरि अब यहाँ अघि भर्खर के अरे अभय सरको कुरा आयो, आदिवासी र पर्यावरण, अनि निलमजीले पनि अघि कुरा उठाउनु भयो अब साहित्य संस्कृति र पर्यावरण सम्बन्धी धेरै कुरा। अब यो इको राइटिङलाई हामीले डिफाइन गर्न एकदमै जरुरी छ। जसरी एउटा ऐतिहासिक कथा हुन्छ, राजनीतिक कथा हुन्छ या सांस्कृतिक उपन्यास के हुन्छ, त्यस्तै अब तपाईँले इको राइटिङ गर्नुहुन्छ भने अघि रोशनजीले पनि भन्नुभयो, अब इको राइटिङ गर्नुहुन्छ भने कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ भने त्यो चाहिँ इको राइटिङको कुन विषयवस्तुभित्र पर्छ भनेर चाहिँ हामीले त्यसलाई डिफाइन गर्न एकदमै जरुरी छ। र परिभाषा, इको राइटिङलाई परिभाषा गर्ने क्रममा मैले सबैभन्दा पहिला त रिफरेन्स चाहिँ हाम्रो भट्टराई सरको उत्तर आधुनिक विमर्शलाई लिएको छु। त्यसपछि मैले जानेको कुरा, म चाहिँ पर्यावरण विषय गरेर चाहिँ कन्जर्भेसन इको सिस्टम पढेको व्यक्ति हुँ। अब हाम्रो राइटिङ केमा बेस हुनु पर्यो भन्दाखेरि यदि तपाईँले इकोसिस्टमको परिभाषा तपाईँले पढ्नु भएको छ भने विज्ञानमा त्यसैमा केन्द्रित रहेर तपाईँले तपाईँको कविता, गीत, गजल, कथा के लेख्नुहुन्छ, लेख्नुभयो भने चाहिँ त्यो इको कथा हुन्छ, इको गजल हुन्छ, इको कविता होला, या इको उपन्यास होला र इको राइटिङ हुन्छ। अब त्यो पर्यावरणका ती तत्त्वहरू या इकोसिस्टमका तत्त्वहरू के हुन् भनेर भन्दाखेरि अब अघि धेरै साथीहरूले भनिसक्यो। त्यो भनेको के भने जहिले पनि मान्छे सेन्ट्रलमा हुन्छ, त्यसपछि यहाँ वन्यजन्तु हुन्छ, त्यसपछि हावा हुन्छ, त्यसपछि पानी हुन्छ, त्यसपछि माटो हुन्छ, त्यसपछि ताप हुन्छ है। अब यसलाई अहिले पछि म डिफाइन गर्ने क्रममा नि भनौँला। पर्यावरण राइटिङको अझ एउटा विषयवस्तु चाहिँ के हो भने हाम्रो धर्म र पर्यावरण। हाम्रो धर्ममा ऋग्वेदमा चाहिँ के भनेको छ भने पञ्च महाभूत तत्त्वहरू तपाईँलाई थाहा छ नि, अब आकाश, पानी, तेज, यिनीहरू भनिन्छ। त्यस्तै त्यो इकोसिस्टमसँग ठ्याक्कै मिल्छ। अब हाम्रो लेखनमा यी इकोसिस्टमका जति तत्त्वहरू छन् नि, एउटा के भन्छ बिग्रिँदा अर्को बिग्रिन्छ, एउटा सप्रिँदा चाहिँ अर्को सप्रिन्छ। त्यो के भन्छ त्यो चेन्जेस आएको कुरालाई चाहिँ तपाईँले तपाईँको राइटिङमा लेख्नु भएको छ भने त्यो चाहिँ अब इको राइटिङभित्र पर्यो। अब एउटा उदाहरण चाहिँ म के दिन्छु भने जस्तै मैले जहिले पनि मेरो कथा, कविता, गजल लेख्दाखेरि चाहिँ हाम्रो के अरे चितवन राष्ट्रिय निकुञ्जको बारेमा म जहिले पनि कुरा गर्छु। अब त्यहाँ बाहिरबाट चाहिँ अतिक्रमण भइरहेको छ, मान्छेको जनसङ्ख्याको अतिक्रमण भइरहेछ, अनि त्यहाँको बाघ भालु चाहिँ खुम्चिँदै खुम्चिँदै गइरहेछ होइन। त्यो पनि के भयो भने अब मान्छेको प्रभावले गर्दाखेरि त्यहाँको वन्यजन्तु चाहिँ के भयो, विस्थापित भयो। अब त्यसलाई तपाईँले सेन्टर पारेर केही लेख्नुहोस्, कथा कविता गीत लेख्नुहोस्, अब त्यो इको राइटिङभित्र पर्छ भनेर भन्दै गर्दाखेरि अब आज हाम्रो देवेन सापकोटाजी के अरे असमबाट जोडिनु भएको छ। हिजो अस्ति उहाँले परिश्रान्त पृथ्वी भनेर उहाँले कविता सङ्ग्रह निकाल्नु भएको छ र उहाँको त्यो कविता सङ्ग्रहमा मैले भूमिका लेख्दैछु। त्यो भूमिकामा उहाँको कविताहरू चाहिँ यो इको राइटिङका के के विषयवस्तुभित्र परेको छन् भनेर चाहिँ मैले मजाले भूमिका लेखिदिएको छु। र अहिले चाहिँ तपाईँ हामी राइटरलाई चाहिँ सजिलो होस् भनेर चाहिँ इको राइटिङका तत्त्वहरू विषयवस्तु के के हुन् भनेर चाहिँ म छोटकरीमा प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिला इको फेमिनिजम। अब इको फेमिनिजम भन्नाले चाहिँ के हो भने यो पर्या नारीवादी कथा कविता तपाईँले लेख्नुहुन्छ भने यो इको फेमिनिजमभित्र पर्छ, किनभने प्रकृतिलाई चाहिँ हामीले जहिले पनि नारीको रूपमा लिन्छौँ र मायालुको रूपमा, एउटा श्रीमतीको रूपमा या विशेष गरेर महिलाको एउटा रूपमा हामीले लिन्छौँ र त्यो सम्बन्धी त्यसरी हामीले कथाहरू कविताहरू लेखियो भने त्यो इको फेमिनिजमभित्र पर्दछ। र एउटा एकदमै इम्पोर्टेन्ट, वातावरणलाई हामीले जोगाउने हो भने सबभन्दा पहिला वातावरणीय हक र अधिकार चाहिँ महिलालाई दिनुपर्छ। महिलालाई दियो भने मात्रै वातावरण संरक्षण हुन्छ भन्ने कुरा त तपाईँले सुन्नु भएको छ होला। त्यसपछि परिवृत्ति, परिवृत्ति भनेको इकोसिस्टम हो। अघि इकोसिस्टमका तत्त्वहरू मैले भने र यही भित्र यही इको सिस्टमका तत्त्वहरू प्रकाश, हावा, तापमान, जमिन र पानी। जस्तै जलवायु परिवर्तनको कुरा गर्दाखेरि तपाईँले तापको बारेमा चाहिँ, गर्मीको बारेमा चाहिँ तपाईँले कविता लेख्नुहुन्छ भने त्यो यो परिवृत्तीय विषयवस्तुभित्र पर्यो। अब हाम्रो अहिलेसम्मको लेखन, अहिले भन्नाले आजभन्दा 20-25 वर्षसम्म अगाडिको लेखन चाहिँ कस्तो थियो भने प्राकृतिक सौन्दर्यताको बारेमा हामीले लेखिन्थ्यो। त्यो पनि इको राइटिङभित्रको एउटा विषयवस्तु हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अनि अघि धेरैले कविताहरू लेख्नु भएको छ, ग्रामीण आफ्नो गाउँमा फर्केको, यो ग्राम्यता र अप्रदूषित परिवेशमा रहेर लेखेको कविताहरू, गीतहरू, गजलहरू, कथाहरू पनि ग्राम्यता र अप्रदूषित परिवेश विषयवस्तुभित्र पर्छ। अब अर्को सबभन्दा अहिलेको हट टपिक्स भनेको जलवायु परिवर्तन। मलाई जहाँसम्म लाग्छ यो के अरे हिमाली संरक्षण समूह आजभन्दा 23 वर्ष अगाडि जन्मेको, उनले गरेको कार्यक्रमलाई चाहिँ किन मान्छेले सर्वसाधारण पाठकले चाहिँ किन लिएनन् भन्दाखेरि त्यति बेला यो वातावरणको इस्यु चाहिँ राजनीतिक इस्यु भएको थिएन, किनभने त्यति बेला त्यो डिग्रेडेसन त्यो अहिलेको जस्तो थिएन नि त। तर गत 5-10 वर्षमा चाहिँ यो विशेष गरेर यो जलवायु परिवर्तन चाहिँ एउटा राजनीतिक इस्यु बनेको छ। तपाईँ चाहिँ अब तपाईँ सांसद भएर उठ्नुहुन्छ र म राजनीतिमा चाहिँ सांसद भइसकेपछि यस्तो खालको वातावरणीय सुधार ल्याउँछु भनेर तपाईँको एजेन्डा भएन भने बेलायत जस्तो ठाउँमा तपाईँलाई जित्न गाह्रो पर्छ। त्यसले गर्दाखेरि यो जलवायु परिवर्तन पनि इको राइटिङको एउटा विषयवस्तु हुन्छ। अनि अघि रोशन सरले भनिसक्नुभयो जैविक विविधता। अब जैविक विविधता चाहिँ एकदमै धरापमा परेको छ, विशेष गरेर हामी नेपाल र नेपालको वन्यजन्तु त जैविक विविधतामा चाहिँ हामी धनी छौँ, तर समग्र रूपमा के भनिन्छ भने गत 70 वर्ष, गत 50 वर्षमा 70% अब वर्ल्डको जैविक विविधतामा चाहिँ हरास आएको छ भनेर भनिएको छ। अब यो जैविक विविधतामा कसरी हरास आएछ भन्ने कुरालाई तपाईँले लेख्नुहुन्छ भने त्यो इको राइटिङको एउटा विषयवस्तु पर्यो। अर्को वन्यजन्तु चोरी सिकारी, अब यो पनि ठुलो इस्यु हो। अब यो वन्यजन्तु चोरी सिकारी चाहिँ जैविक विविधतासँग एकदमै लिङ्क छ। अब मान्छे बाँच्नको लागि शिकार खेल्न पर्यो, अनि शिकार खेल्दाखेरि चाहिँ अब धेरै वन्यजन्तुहरू चाहिँ के छन् भने मारमा परेका छन्। अब यस सम्बन्धी तपाईँको राइटिङ हुन्छ भने त्यो पनि इको राइटिङ हो। र अघि आज अब आदिवासी दिवस हो, अनि अघि अभय सरले पनि आदिवासी को बारेमा कुरा गर्नुभयो र पर्यावरणसँग आदिवासीको सामिप्यता सम्बन्धीको तपाईँको राइटिङ हुन्छ भने त्यो राइटिङ चाहिँ इको राइटिङभित्र पर्छ। र अन्त्यमा यसमा मैले लेखेको छैन दुईटा, अर्को चाहिँ जस्तै आज कालीगण्डकीको कुराहरू आयो, अनि सेती नदीको बारेमा गजल आयो हाम्रो सरु भक्त दाजुको, त्यो चाहिँ अब विकास निर्माणसँग सम्बन्धित छ। विकास निर्माण चाहिँ यहाँ वेस्टमा के भनिन्छ भने जहिले पनि सस्टेनेबली डेभलप चाहिँ तपाईँले गर्नै पर्छ, त्यो गरेन भने मानव सभ्यता अगाडि बढ्दैन। हामीले डेभलप गर्न एकदमै आवश्यक छ, तर सस्टेनेबली गर्यो भने चाहिँ त्यो डेभलपमेन्टलाई चाहिँ हामीले सबैले स्वीकार्नुपर्छ भनेर भन्नेको छ। र यो काली गण्डकी चाहिँ सम्बन्धित तपाईँको कुनै लेख हुन्छ, तपाईँको कुनै निबन्ध हुन्छ भने I think मेरो विचारमा चाहिँ यो चाहिँ विकास निर्माण भन्ने विषयवस्तु, इको राइटिङको विकास निर्माण भन्ने विषयवस्तुसँग चाहिँ पर्न सक्छ। र अन्त्यमा अघि फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु, के अरे हाम्रो विशेष गरेर हाम्रो पूर्वीय सभ्यताका राइटिङहरू, विशेष गरेर हाम्रो हिन्दू धर्मसँग सम्बन्धित राइटिङहरूमा धेरै इको कुरोहरू हामीले पाउँछौँ। त्यसले गर्दाखेरि धर्म र पर्यावरणसँग सम्बन्धित तपाईँले कुनै अब खोज अनुसन्धान गरेर लेखहरू लेख्नुहुन्छ र इकोको तत्त्व चाहिँ त्यहाँ बढी छ भने त्यसलाई पनि अब इको राइटिङको विषयवस्तु चाहिँ मान्न सकिन्छ भनेर चाहिँ म यसरी इको राइटिङलाई डिफाइन गर्ने काम गरेँ अलिकति। र आज मलाई एकदमै चासोको विषय यो मेरो भएको हुनाले मैले प्रत्येक कविहरूको अब मुक्तकारहरूको चाहिँ मैले यहाँ टिपोट बनाएको छु। जम्माजम्मी टोटल 25 जनाले चाहिँ हामीले कविता मुक्तकहरू वाचन गरेको रहेछौँ र यसमा मैले नोट गरेको आधा जति कविताहरू चाहिँ प्रायः जसो सबै इको कविताहरू थिए। र अहिले आजको यो कार्यक्रमले चाहिँ मलाई फेरि एउटा विषयवस्तु पर्यावरणमा अर्को विषयवस्तु पनि थप्ने बनायो, त्यो भनेको पर्या राजनीतिक विषयवस्तु। त्यो राजनीतिलाई व्यङ्ग्य गर्दा गर्दै अनि पर्यावरणका ती तत्त्वहरू त्यहाँ हालेर लेखिएको राइटिङलाई, कवितालाई चाहिँ हामीले पर्या राजनैतिक के अरे विषयवस्तुभित्र राख्नुपर्छ भनेर भन्ने जस्तो मलाई लाग्यो। र मैले यो कार्यपत्र चाहिँ 2016 सालमा वातावरण साहित्य र यसको महत्त्व भनेर चाहिँ कार्यपत्र पेस गरेको थिएँ। त्यसैमा आधारित रहेर मैले जे लेख्छु, जे बोल्छु अनि यस्तै प्रवचनहरू जे गर्छु त्यसैमा आधारित हुन्छ। र अब चाहिँ मैले यो इको राइटिङको विषयवस्तुमा पर्या राजनीति भन्ने पनि मैले थप्नेछु भनेर भन्दै यो कविता कसले के के लेख्यो भनेर चाहिँ म यहाँ भन्दिनँ। एक दुईजना साथीहरूको जस्तै यहाँ मुक्ति सर हुनुहुन्छ, उहाँको चाहिँ मैले अघि मेसेन्जरमा चाहिँ तपाईँको हार्ड इको कविता हो भनेर भने, जहाँ चाहिँ अब यो इको सिस्टमको वातावरणको एकदमै जल्दो बल्दो मुद्दालाई लिएर तपाईँले कविता लेख्नुहुन्छ भने त्यो चाहिँ हार्ड इको कविताभित्र पर्छ भनेर म भन्छु। र धेरै साथीहरूले अब राम्रो राम्रो कविताहरू सुनाउनु भयो। आज मेरो यो आजको यो बसाइ एकदमै महत्त्वपूर्ण अनि एकदमै मैले धेरै अब जान्ने मौका पाएँ र यो अवसरको लागि विशेष गरेर ऋषि सर र हाम्रो यो के भन्छ हिमाली संरक्षण समूहलाई पुनः धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।